उहाँको कम्मरदेखि मुनि चल्दै नचल्ने र खुट्टाहरू काट्नुपर्ने सम्भावना देखिएको भन्नुभएको छ।
तर मेरो रोग भनेको चाहिँ तपाईँको स्पाइनल कर्ड इन्जुरी हो, मेरुदण्ड भाँचेको हो लडेर बाटोमा हिँड्दाखेरि। अहिले चाहिँ मेरो तपाईँको यहाँदेखि तलतिर छातीदेखि तलतिर केही पनि चल्दैन। तपाईँको 60 लाखभन्दा माथि कम्ती पनि 70 लाख जति भयो भने मैले सामान्य जीवन फेर्न सकिन्छ होला भन्ने आशा।
तपाईँ उठाउन सक्नुहुन्छ त उहाँलाई?
सकि नसकी उठाउनुपर्छ।
तर म बोल्न सक्छु, म हेर्दाखेरि जिउज्यान राम्रो छ भनेर नसोचिदिनु होला। सक्नुहुन्छ भने तपाईँले एउटा सानो सहयोग गरिदिनु भयो भने मैले पनि।
साथै टोटल 35,600 रुपियाँ हुन्छ। उहाँलाई यो पैसा हामी यो दिन चाहन्छौँ। साथै
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।
नमस्कार, म कुशलभ केसी। तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईहरूलाई थाहा नै छ म विभिन्न दुखद भिडियो ल्याएर सधैँ उपस्थित हुने गर्छु। आज पनि त्यस्तै दुखद भिडियो ल्याएर तपाईहरूको माझमा आउँदैछु र तपाईहरूलाई थाहा नै छ बुद्धिमान कुँवरको अवस्था कस्तो छ भनेर। त्यसपछिको अवस्था तपाईहरूलाई रूपा बहिनीको अवस्था देखाएँ, त्यस पछाडि तपाईहरूलाई दाङको अवस्था देखाएँ र हालै म फेरि काठमाडौँ आउने बित्तिकै एकजना सुरेन्द्र बम्जन, सिन्धुलीमा जन्मिनुभएका सुरेन्द्र बम्जनको अवस्था पनि त्यस्तै रहेछ। उहाँको कम्मरदेखि मुनि चल्दै नचल्ने र खुट्टाहरू काट्नुपर्ने सम्भावना देखिएको भन्नुभएको छ। धेरै गाह्रो भइसक्यो, धेरै समय भइसक्यो, उपचार गर्दा गर्दा अवस्था, आर्थिक अवस्था एकदमै नाजुक भइसकेको कुराहरू बताउनु भएको छ। हालै म उहाँसँगको प्रत्यक्ष कुराकानी तपाईँहरूलाई देखाउन गइरहेको छु। ढिला नगरिकन उहाँसँगको कुराकानी प्रत्यक्ष तपाईँहरूलाई पेश गर्न गइरहेको छु। यहाँ सम्पूर्णलाई स्वागत छ।
धन्यवाद, नमस्कार सर, यहाँसम्म आइदिनु भयो, धेरै मलाई खुसी लागेको छ।
तपाईँको यो अवस्था जुन छ, प्यारा दर्शकहरूले हेरिरहनु भएको छ र तपाईँको यो कुन रोग हो र तपाईँ यस्तो अवस्थामा रहनुभएको कति समय भयो, स्पष्ट खुलाइदिनुहोस् न।
सर, म यस्तो अवस्थामा आइपुगेको चाहिँ अहिले 6 वर्ष पुगेर, अस्ति भदौमा 6 वर्ष पुगेर यहाँसम्म आइपुग्यो। तर मेरो रोग भनेको चाहिँ तपाईँको स्पाइनल कर्ड इन्जुरी हो, मेरुदण्ड भाँचेको हो लडेर बाटोमा हिँड्दाखेरि। यो स्पाइनल कर्ड इन्जुरी भन्ने रोग चाहिँ तपाईँको मेरुदण्ड भाँचिसकेपछि त्यो भित्रको नसा जोड्न एकदमै गाह्रो र एकदमै समस्या हुने रहेछ। त्यो जोड्नको लागि अहिले तपाईँको विशेष नयाँ किसिमको प्रविधि निस्केको कारणले गर्दाखेरि मैले पनि यो नयाँ प्रविधिबाट उपचार गर्दाखेरि सफल पाउँछ भन्ने हिसाबले चाहिँ मैले यो जमर्को कोसिस गरिरहेको छु। पहिला यो अवस्था, यो यस्तो प्रविधि थिएन, सायद डक्टरहरूले पनि भन्नुभएको थिएन। अहिले चाहिँ नयाँ प्रविधि आएको छ, यहाँबाट चाहिँ लागत धेरै भए पनि सफल पाउन सक्छ भन्ने भनाइहरूले गर्दाखेरि म पनि यो प्रविधिबाट गर्न पाएँ भने सामान्य जीवनतर्फ तैपनि अब खुट्टा अलिकति टेकेर हिँड्न सक्छ कि भन्ने ठुलो कोसिस गरिरहेको छु।
तपाईँको भनाइ यदि आर्थिक भयो भनेदेखि तपाईँको खुट्टाहरू चल्न सक्ने सम्भावना डाक्टरले सल्लाह दिनुभएको छ तपाईँलाई।
हजुर, डक्टरले त्यही भन्नुभएको छ। हामी अपरेसन गरेर यो नयाँ औषधिबाट हामीले चलाएपछि तपाईँको अब हामीले अब धेरै पहिलाको मान्छेहरूको स्पाइनल तपाईँकै रोग जस्तै मान्छेहरूको धेरैको भयो भनेर भनेको छ होइन सर। अहिले चाहिँ मेरो तपाईँको यहाँदेखि तलतिर छातीदेखि तलतिर केही पनि चल्दैन। तपाईँको यो खुट्टा काटेर अर्को नक्कली खुट्टा अथवा प्लास्टिकको खुट्टा हालेर चल्ने भएको भए पनि मैले यो खुट्टै काटेर पनि हाल्थेँ, तर पनि त्यो हाल्दा पनि मेरो चाहिँ नहुने अवस्थामा छ। तपाईँ किनभने यो छातीमा पछाडि मेरुदण्ड भाँचेको छ, मेरुदण्ड भाँचेकोदेखि तलतिर त केही पनि थाहा हुँदैन, तपाईँको चल्दै चल्दैन। अहिले त यो बसिरहेको यो देखिरहेको ज्यान मात्रै हो तपाईँको। यहाँदेखि तलतिर कि तपाईँको यो मेरुदण्ड नै चेन्ज गर्नु, यो आधी जिउ नै काटेर चेन्ज गर्नु पऱ्यो, हल्नु पऱ्यो, त्यस्तो हुन सक्ने सम्भावना हुनु पऱ्यो। नभए तपाईँको यो खुट्टा काटेर पनि हल्दा पनि तपाईँको नहुने हुने ऊ छैन, किनभने योभन्दा तलतिर तपाईँको केही पनि थाहा हुँदैन। जति पनि भाग अलिकति शरीरको
तपाईँको यो भाग चाहिँ यतिदेखि मुनि चाहिँ चल्दै चल्दैन योहरू।
केही पनि चल्दैन, यहाँदेखि मुनि केही पनि।
जस्तो तपाईँले खानुहुन्छ ती कुराहरू कसरी चाहिँ पचाउने, त्यस्तो के छ? खान सक्नुहुन्छ सक्नुहुन्न, कस्तो छ?
खाना चाहिँ दुईवटा हातको सहायताले गर्दाखेरि दुईवटा हात र यहाँभन्दा यो दुईवटा हातको नसाभन्दा मासतिर तपाईँको अब दुईवटा हातदेखि माथि अब यो घाँटीदेखि दिमागसम्म चाहिँ ठिकै भयो, त्यति असर गरेन। टाउकोमा चोट चाहिँ लागेको थियो, अहिले चाहिँ त्यो चोट चाहिँ ठिक भयो। तैपनि यहाँ यो भाँचेको ठाउँदेखि तलतिर त बेहोसै छ तपाईँको। अब त्यो केही पनि हुँदैन, केही पनि थाहा हुँदैन। जबकि तपाईँको दिशा र पिसाब समेत पनि कन्ट्रोल हुँदैन, त्यो पनि अब बेडमै गर्नुपर्छ र स्याहार सुसार गर्ने मान्छेले नै गरिदिनुपर्छ र एकजना मान्छे नभई हुँदैन। तपाईँको त्यही छेउमै भएको सामान पनि उठाउन सक्दैन, दुईवटा हातले अब भ्याउँदैन। अलिकति यहाँबाट झऱ्यो कि अनि जहाँ झऱ्यो त्यहीँ हुन्छ तपाईँको। यो त अब व्हिलचेयरको सहायताले मात्रै हो। त्यो कारणले गर्दाखेरि अब त्यो अहिलेको यो नयाँ प्रविधिबाट अलिकति मैले उपचार गर्न पाएँ। र
कुन हस्पिटलमा तपाईँको यो नयाँ प्रवृत्तिबाट उपचार हुने भनेर भनिएको चाहिँ कुन हस्पिटल हो त्यहाँ?
हस्पिटल ठ्याक्कै भन्दा पनि अहिले त तपाईँको निकै ठाउँमा नै अब त्यसको शाखाहरू खुलेको छ। खुल्न त डाक्टरहरूले
तपाईँले चेकअप गराइरहनु भएको छ कि छैन? त्यो सल्लाह सुझाव पाइरहेको हो?
अहिले छैन अहिले चाहिँ छैन, चेकअप छैन अहिले। किन भन्दाखेरि अब यो स्पाइनल कर्ड इन्जुरी भनेको यो चेकअप गर्दाखेरि दुई चार लाखको एक दुई हजारको औषधि खाएर निको हुने चिजै होइन। तपाईँको अपरेसन गरेर जुन नयाँ औषधि छ त्यो औषधिबाट मात्रै यसको सम्भव हो भनेर डाक्टरहरूले भनेको छ। तपाईँको पहिला जुन अपरेसन गर्नुभयो त्यो गरिसक्यो, अब फेरि सानोतिनो औषधि खाएर अब यो टाउको दुखिएको अर्को त्यो सामान्य औषधिहरू खाएर यो हुने ठिक हुने कुरै होइन। यसलाई त पुरै अब नयाँ प्रविधि र यसको सम्बन्धित औषधिबाटै गर्नुपर्छ। र यसको अब अहिले त नेपालमा चाहिँ आएको छैन यो विधिहरू भनेर डाक्टरले भन्नुभएको छ। अनि विदेशतिर चाहिँ अब गर्न सकिन्छ अहिलेको नयाँ प्रविधिबाट भनेर भन्ने कुराहरू गर्नुभएको छ।
नेपालमा छैन यो प्रविधि।
नेपालमा अहिलेसम्म डाक्टरहरूले तपाईँको अहिलेसम्म चाहिँ मैले थाहा भएको अनुसार चाहिँ अहिलेसम्म नेपालमा आएको छैन। योभन्दा पछि आयो भने चाहिँ तपाईँको बेग्लै कुरा हो।
लगभग तपाईँको यो सबै टोटल खर्च चाहिँ कति जति आउँछ भन्ने कुराहरू तपाईँले बुझ्नु भएको छ?
तपाईँको 60 लाखभन्दा माथि कम्ती पनि 70 लाख जति भयो भने मैले सामान्य जीवन फेर्न सकिन्छ होला भन्ने आशा गरेको छु मैले।
तपाईँको 60-70 लाख रुपियाँ चाहिँ लाग्ने सम्भावना देखिएको छ। दर्शकवृन्द, तपाईँले बुझिसक्नु भएको छ सुरेन्द्र बम्जनको यो हालत छ र उहाँको यो अवस्था लडेर उहाँको 6 वर्ष भइसकेको छ, धेरै पुरानो घाउ भइसकेको छ र यो सम्भावना पनि नेपालमा यसको उपचार देखिएको छैन भन्नुभएको छ। र उहाँको आर्थिक अवस्था पनि धेरै पटक अपरेसन गरिसकेको अवस्थाले गर्दा उहाँको हालत एकदमै खराब छ र अहिले आर्थिक अवस्था पनि एकदमै नाजुक भएको भन्नुभएको छ र हालै उहाँ एउटा सानो रुममा यसरी एडजस्ट गरेर बस्नु भएको छ। पक्कै पनि दर्शकहरूले अवश्य उहाँलाई सपोर्ट र सहायता गर्नुहुनेछ भन्ने आशा गरेको छु। साथै म उहाँको छोरा हुनुहुन्छ यहाँ, उहाँको श्रीमती हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्छु। तपाईँले उहाँलाई जुन उठाउनु पर्ने, अब टोयलेटमा चाहिँ टोयलेट गराउनु पर्ने, यो सबै कुराहरू लगभग दिनमा कतिपटक चाहिँ तपाईँले उहाँलाई टोयलेट गराउनुपर्छ। यो अवस्था चाहिँ एकदमै गाह्रो छ होला, तर पनि दर्शकहरूलाई भनिदिनुहोस् दिनमा चाहिँ कतिको गाह्रो हुन्छ। तपाईँ एउटै हुनुहुन्छ, परिवारमा पनि एउटा कमाउनु पर्ने मान्छे यो अवस्थामा भइसकेपछि तपाईँले आफैले पनि केही गर्न सक्नुहुन्थ्यो, तर यो अवस्थामा भएपछि छोडेर पनि जान मिलेन। यी सबै कुराहरू स्पष्ट खुलाइदिनुहोस् न।
अब के गर्नु, दिनको 2-3 पटक जति सफा सुग्घर गर्नुपर्छ, दिसा पिसाब फेर्नुपर्छ। के गर्नु अब, त्यही त हो नि।
तपाईँ उठाउन सक्नुहुन्छ त उहाँलाई?
सकि नसकी उठाउनुपर्छ, बोक्नुपर्छ,
कि यहीँ बेडमै गराउनुपर्छ कि उतासम्म लानुहुन्छ, कसरी गराउनुहुन्छ?
बेडमै गर्नुहुन्छ,
बेडमै धेरै गाह्रो हुन्छ होला है।
धेरै गाह्रो हुन्छ, सकि नसकी गर्नुपर्छ।
हजुर, अनि घरमा चाहिँ तपाईँको को को हुनुहुन्छ?
मेरो घरमा दुईवटा छोरा, ठुलो छोरा यही हो, सानो छोरा घरमै छ, बुढाबुढी सासू ससुरा छ।
सासू ससुरा लगभग कति वर्षको हुनुभयो?
कति 60 70 वर्ष जति।
तपाईँको बाबा आमा पनि एकदमै एजेड भइसक्नु भएको रहेछ होइन। उहाँहरूलाई पनि अहिले खुवाउने बेला हो होइन। उहाँहरूलाई पनि सायद अब घरमा रेखदेख गर्ने मान्छेहरू हुनुहुन्न होला होइन, एकदमै गाह्रो छ। तपाईँ कतिमा पढ्नुहुन्छ?
म 10मा पढ्दैछु अहिले।
उतै गाउँबाट आउनुभएको भर्खर?
हजुर, गाउँबाटै हो।
अनि बाबाको यो अवस्था छ होइन, पढिरहनु भएको छ, तपाईँलाई अब स्कुलको फीहरू समस्याहरू पनि भइरहेछ होला।
अलिअलि हजुरबुवा हजुरआमाले त्यो बाख्राहरू कुखुराहरू बेचेर फी तिर्नुहुन्छ।
दर्शकवृन्द, तपाईँहरू बुझ्न सक्नुहुन्छ हामीमा मानवता छ। अवश्य पनि तपाईँ हामी सबैले एकैजनालाई धनी बनाउनु भन्दा पनि सकेको सपोर्ट अलिअलि सबैजनाले गरिदिउँ। सुरेन्द्र बम्जन उहाँको पनि अवस्था एकदमै नाजुक देखिएको छ। घरमा भएको 70 वर्षीय आमा बाबाले नातिको फी बाख्रा कुखुरा बेचेर गुजारा गरिरहनु भएको छ भन्ने कुराहरू उहाँले भन्नुभयो। उहाँको छोरा हुनुहुन्छ र दर्शकहरू तपाईँहरूले पनि अवश्य बुझ्नुहुन्छ, जीवनमा मान्छे जन्मिन्छ, एक दिन अवश्य मर्नुपर्छ, तर भएको धेरै धन सम्पत्ति राखेर पनि जीवनमा कुनै त्यसको महत्त्व हुँदैन। त्यसैले सकेसम्म हामी कसैका लागि केही गरौँ, पुण्य कमाउँ। अवश्य पनि पुण्य कमाउनका लागि मन्दिर धाइराख्नु पर्दैन जस्तो लाग्छ। यस्तै दुःखमा पर्नुभएका सम्पूर्णलाई हामीले सकेको सहयोग गऱ्यौँ भने अवश्य पनि हामीले पुण्य कमाउँछौँ जस्तो लाग्छ। पूर्ण फेरि पनि म हाम्रो सुरेन्द्र बम्जनज्यूसँग फेरि पुनः जोडिन गइरहेको छु। अहिलेसम्म तपाईँलाई आर्थिक सहयोगहरू कतिको आइरहेछ? 60-70 लाख भनेको धेरै ठुलो एमाउन्ट हुन्छ। के छ तपाईँको साथ सपोर्ट र सहयोग कतिको आइरहेछ?
अहिलेसम्म भन्नुपर्दाखेरि चाहिँ खासै त्यति धेरै चाहिँ आइसकेको छैन होइन। कता कतैबाट चाहिँ साथीहरूले हामी पनि गर्दैछ है, धेर थोर भन्ने कुराहरू चाहिँ आइरहेको छ। गरिसकेको र आइसकेको चाहिँ छैन। अलिअलि अहिले चाहिँ एक दुई ठाउँबाट अलिअलि चाहिँ पठाउनु भएको छ। युकेबाट पनि पठाउनु भएको छ एकजना सरले, सङ्घर्ष राईज्यूले। अनि अर्को एकजना साउदीबाट एकजनाले पठाउनु भएको छ, एकजना विजय कुमार बज्यू भन्ने मेरै गाउँको छिमेकी भन्दा पनि अलि छिमेकी नै हो उहाँ पनि, उहाँले पठाउनु भएको छ। र अरू प्राप्त भएको छैन अहिलेसम्म। भर्खर भर्खर 20-30 हजार जति जम्मा भएको छ। र धेरै एमाउन्ट धेरै खर्च लाग्ने भएको कारणले गर्दाखेरि म चाहिँ सम्पूर्ण यो तपाईँको पूजा फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक श्रोताहरूलाई चाहिँ देश विदेशबाट जसले हेरिरहनु भएको छ र म पनि एउटा पीडितै हो, समस्या नै हो, तर म बोल्न सक्छु, म हेर्दाखेरि जिउज्यान राम्रो छ भनेर नसोचिदिनु होला। सक्नुहुन्छ भने तपाईँले एउटा सानो सहयोग गरिदिनु भयो भने मैले पनि एउटा सामान्य जीवनतर्फ सामान्य जीवन जिउन सक्यो भने भोलिको लागि म पनि यो गाउँको लागि, यो समाजको लागि, यो परिवारको लागि म पनि एउटा राम्रै काम, समाजसेवा नै काम गरेर देखाउनेछु भन्ने मैले आशा पनि राखेको छु। र हेर्दाखेरि म यस्तो राम्रो छ, कुरा बोलिरहेको छ, हेर्दाखेरि हात खुट्टा छ, उता त्यो अब भइहाल्छ नि, त्यत्तिकै बसिहाल्छ नि भन्ने नसोचिदिनु होला। म पनि खुट्टाले हिँड्न पायो भने अलिकति अब भनौँ न अब सामान्य जीवनतर्फ पुग्न सक्यो भने मेरो छोराहरूको भविष्यको लागि, मेरो घर परिवारको लागि, यो समाजको लागि अब त्यस्तै गर्न सक्यो भने यो देशको लागि के गर्छु भन्ने
आँट राख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँको यो शरीर कुनै मोटाएर ज्यान लागेर भएको होइन, रोगको कारणले गर्दाखेरि यस्तो अवस्था छ उहाँको। उहाँका कम्मरदेखि मुनि कुनै शरीरहरू चल्दैन, उहाँको यो अवस्था छ।
यसको उपचार विदेशमा गर्नुपर्ने भन्नुभएको छ डाक्टर साहबले भनेर भन्नुभएको छ। 60-70 लाख रुपियाँ लाग्छ। एकदमै बिजोग अवस्थामा हुनुहुन्छ, तर उहाँको लागि सहयोगी हातहरूले त्यति सहयोग आइरहेको छैन। भर्खर 30-35 हजार रुपियाँ सहयोग भएको छ भन्नुभएको छ। हालै यहाँ सहयोग आएको छ, उहाँको लागि सहयोग यो सङ्घर्ष राई युकेबाट पठाउनु भएको छ। सरलाई साँच्चीकै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र उहाँले युकेबाट 27,600 रुपियाँ पठाउनु भएको छ सुरेन्द्र कुमार बम्जन हाम्रो सरको लागि। र साउदीबाट विजय कुमार बन्जुले पठाउनु भएको छ 6,000 रुपियाँ। यो टोटल 33,600 रुपियाँ उहाँका लागि पठाउनु भएको छ। हाम्रो पूजा फिल्म्सबाट मेरो तर्फबाट तपाईँहरूलाई थाहा नै छ, म जहाँ जान्छु कसैलाई सकेको मैले गरिरहेको छु र मेरो पनि क्षमताले भ्याएसम्म मैले गर्ने हो र धेरैजना दुखीहरू हुनुहुन्छ, सम्पूर्णलाई मैले यति यति गर्दा धेरै हुन्छ, मलाई पनि गाह्रो छ, त्यसैले मैले सकेको 2,000 रुपियाँ उहाँलाई सपोर्ट गर्न चाहन्छु। साथै टोटल 35,600 रुपियाँ हुन्छ उहाँलाई यो पैसा हामी यो दिन चाहन्छौँ। साथै यो टोटल पैसा 35,600 र सङ्घर्ष राई सर साँच्चीकै तपाईँ महान हुनुहुन्छ र हाम्रो साउदीमा हुने सर विजय कुमार सर तपाईँ पनि एकदमै महान हुनुहुन्छ। यस्तो अवस्थामा देख्नुभएको दुखी मान्छेलाई साँच्चीकै हृदयदेखि तपाईँले जुन सहयोग गर्नुभएको छ साँच्चीकै स्यालुट गर्नुपर्छ र तपाईँहरू जस्तो मनकारी दयालु मनहरूले गर्दा नै उहाँहरू जस्ता दुखीहरूको जीवन हामीले परिवर्तन गर्न सफल हुन्छौँ। त्यसैले प्लिज उहाँका लागि पनि सकेको सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। साथै मबाट हुन सक्ने मैले गरेको छु र हाम्रो युकेबाट साउदीबाट सरहरूले गर्ने सुरुवात गरिदिनु भयो र तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ प्लिज उहाँका लागि यसरी नै 70 लाख रुपियाँ लाग्ने भएका कारणले सानो सानो सपोर्टले त्यति ठुलो एमाउन्ट हामी पुर्याउन सफल हुनेछौँ। त्यसैले गर्दा प्लिज जहाँ जहाँ हुनुहुन्छ सपोर्ट गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै म अन्तिममा लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र तपाईँले जसरी यो सपोर्ट गरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
मेरो लागि स्वास्थ्य उपचारको लागि रकम पठाउनु भयो युकेबाट सङ्घर्ष राईज्यूले। म उहाँलाई हृदयदेखि नै एकदमै धन्यवाद र नमस्कार भन्न चाहन्छु र उहाँले फेरि पनि हामी पहल गर्दैछु, मैले मेरो तर्फबाट मैले यति गरेको छु अहिले भनेर भन्नुभएको छ। उहाँले मेरो लागि साँच्चीकै एकदम ठुलो सहयोग गर्नुभएको छ। मलाई एकदमै खुसी लागेको छ र म उहाँलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र फेरि पनि अन्य साथीहरूलाई, अन्य तपाईँको मिडिया हेरिरहनु भएको साथीहरूलाई पनि म सकेसम्मको पहल र सहयोग गर्दिनँ भनेर अनुरोध पनि गर्न चाहन्छु। र अर्को एकजना भाइले साउदीबाट पनि गर्नुभएको छ, 6000 पठाउनु भएको छ। भाइलाई पनि म एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र अरू तपाईँको मिडिया हेरिरहनु भएका सम्पूर्ण देश विदेशका इष्टमित्र नाता आफन्त साथीभाइहरूलाई चाहिँ सकेसम्मको सहयोग गरिदिनु भयो भने मैले पनि यो एउटा निर्जीव जस्तो जीवनबाट एउटा सजीव रूपी प्राणीमा परिणत भएर हिँड्न सकिन्छ कि दुई पाइला टेकेर फेरि पनि सामान्य जीवनतर्फ डोर्याउन सकिन्छ कि भन्ने ठुलो आश लिएको छु। र तब आशा छ तपाईँहरूले पक्कै पनि त्यो पनि गरिदिनुहुन्छ होला भन्ने मैले ठुलो आशा पनि लिएको छु। हेर्दाखेरि यसको जिउ ज्यान खैलाग्दो छ, यस्तो हात खुट्टा छ, बोलिरहेको पनि छ राम्रोसँग भन्ने नसोचिदिनु होला। म पनि एउटा पीडित भएको कारणले गर्दाखेरि नै यसरी मैले तपाईँहरूलाई हार गुहार गरेको हो र म पनि यहाँसम्म जिन्दगीले यस्तै बनायो, सायद अब माग्नेसम्म मलाई यसरी बनाउँछु भन्ने त मैले सोचेको थिएन, तैपनि यस्तै बनायो। तपाईँको यो मिडिया मार्फत म सम्पूर्ण देश विदेशमा बस्नुहुने सबैले सकेसम्मको सहयोग गरिदिनु भयो भने मैले पनि एउटा नयाँ जीवन पाउँछ होला भन्ने आशा राखेँ।
आश गर्नुभएको छ। पक्कै पनि दर्शकवृन्द, उहाँले भनिसक्नुभयो मनका व्यथा पोखिसक्नु भएको छ। यो कुनै देखावटी होइन। कसैको जीवनमा धेरै ठुलो चोट हुन्छ, घाउ हुन्छ, तर बाहिरी शरीर हेर्दा फरक हुन्छ, तर यो कुनै देखावटी होइन। स्वयं म आएर उहाँको दुःख हेरिसकेपछि मलाई उहाँको एउटा तपाईँहरू समक्ष उहाँको दुःख दर्द पुर्याउन मन लाग्यो। त्यसैले तपाईँ समक्ष यो कार्यक्रम ल्याएर प्रस्तुत भएको छु। साथै तपाईँलाई अन्तिममा तपाईँको श्रीमानका लागि केही भन्नु छ?
श्रीमानलाई देश विदेश भएको दिदीबहिनी दाजुभाइहरूले सरसहयोग गरेर उपचार गर्न पाएँ। धेरै धेरै सबै दिदीबहिनीलाई धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरेन्द्र कुमार बम्जनको श्रीमती। उहाँले दुःख व्यथा पोखिसक्नु भएको छ र यहाँ सम्पूर्णलाई उहाँहरूको दुःखमा साथ दिनका लागि आग्रह गर्न चाहन्छु। साथै उहाँका लागि सहयोग र सपोर्ट गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमबाट पूर्ण बिदा माग्न चाहन्छु। कुशलभ केसी, हस्त नमस्कार।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।